हेलो गाइस, आज चाहिँ हाम्रो मुन्नी आजी यहाँ हुनुहुन्छ। आजी हुनुहुन्छ, दादा। युट्युबमा हाल्नलाई हो। त्यत्रै उहाँ चाहिँ क्यामेराम्यान हो क्या मुन्नी आजीको। त्यहाँदेखि हेलो। सो गाइस, यहाँ चाहिँ बिहाको माहौल छ। अनि यहाँ हुनुहुन्छ आमा छोरी। हाँस्नु आज, स्माइल गर्नु हो किन? गाइस, हामी चाहिँ बेहुलीको वेटिङमा छौँ। हो किन? आज आइसक्नु भएको छ। यहाँ कसै लिएर आउनु भएको छ। हाई भन्नु न यो भ्लगको। सो गाइज, यहाँ बिहाको माहौल तातिरहेको छ। सबैजना दुलहीको वेटिङमा छ। हाई सानी। हाई।
गाइस, हामी चाहिँ यहाँ कुरे कुरे भयो, मलाई लास्ट भयो।
सो गाइज, अब चाहिँ बेहुली आउने इन्ट्रीमा हामी वेटिङ गर्दैछौँ यहाँ सबैजना। ल।
छोड्नु यहाँ मलाई आमाले कर्म।
फेरि भन्नु न।
दुलहीको एन्ट्री हुन लाग्छ guys.
So guys, we are so excited. उयो अगाडि भिडियो गर्न जान पायो भने चाहिँ उफ्रा मारेको।
ए, पर्दा नि लगाइदिन भन्नु न।
अझ अलिक खतरा भन्दै टिकटकमा हाल्दा नि भाइरल हुन्छ।
काका, मैले सुने होइन कि पर्दा लगाइदिन भनेको, अब यहाँ खुल्लै हुन्छ नि त, अब त्यही भएर। चिप्लो त्यहाँ।
उयो।
चप्पल लगाएर ट्याप ट्याप कति नि ल लैजाऊ त, सिटिङ रुमतिर लैजा। होइन के भन्नाले तपाईँले निकालेर त्यसको हातले हाल्ने भन्ने कुरा पो हो। कसले हाल्नु पर्यो? होइन। चप्पल त्यसो लगाएर आउनु के? ए बाबा, चिसो हुन्छ।
कस्तो लाग्यो? सानी।
अब योलाई पनि पहिला पहिला आउने लगायो।
औँठी लगाइदेऊ। अनि यो लगाइदेऊ। अर्को क्रम झिका। पहिला त्यो लगाइदेऊ। भयो, सक्यो। केही छ अरू लगाउने? म अरू त बालो लगाएको छ, राम्रोसँग लगाएको।
मुनियाजीको भ्लग हो के? मुनियाजी कस्तो लागिरहेको आज? ल भन्नु माइजू। ल आजी। ए ल हो, ल कस्तो लागिरह आजको स्किन केयर भनिदिनु त, हजुरको टल्किरह। हो गाइज,
पछि पछि।
म छ भन्नु यहाँ। अँ।
Happy happy.
यसो गर्नु, यसो गर्नु न।
आमा यहीँ छ, एकचोटि भनिदियो अरे, आमाको कानले सुन्न पर्यो।
टोपी ओढ्नु परेन।
आमा टोपी खै यसको? रोक्न नजानु हजुर। टोपी खै यसको? कहाँ छ? जाऊ मामाको कोठामा।
टोपी ओढ, टोपी ओढ त छिटो, आमा आउँछ। टोपी ओढ क्या पहिला।
होइन।
हुन्छ हुन्छ।
ए चप्पा पार्छ, त्यो बेसी हुनु परेन।
ल ल ल नानी।
मेरो एङ्गल कति?
ल नानी ल।
आमा जाउनु के?
बोलाइसक्यो अघि नै बोलाइ। अब कन्या केटी उहाँको पछि है, कन्या केटी यहाँ आमाको।
तिनजना कता गए?
तिनवटा कन्या बोलाइदियो आमाको पछि।
खै किन?
दादा कपाल
आमा आयो यिनीहरू।
बाहिरको मान्छेले हामीले चिन्नु भोलि मेरो पनि के हुन्छ।
ल
उहाँले।
ल फोटो खिच्ने तिमीहरूले। ल
क्लियर यहाँ है, हेर्नु त।
भयो होला नि त्यहाँ।
कहिले लगाएन त बिचरा। ऊ मामालाई ऊ बहिनी कसरी टिका लाग्छ हेर न बाबा। नमस्ते गर।
पछि जसको राम्रो आउँछ उसलाई मात्रै पैसा दिने।
गर्दैछ सानीले।
आइसक्यो।
दुईचोटि भयो।
कति धेरै लिएको कान्छाले टिका।
फुल दिने होला नि, फुल। फुल देऊ मामालाई, कान्छा फुल देऊ न, फुल देऊ मामा र माइजूलाई।
दादा।
नमस्ते गर न।
नमस्ते गर।
आऊ त। त्यही दिदीको साथी भाउ अहिले, त्यही दिदीको साथी भाउ एकछिन अहिले फेरि दिदी रहन्छ। समाधान पैसा हो, यस्तो गर्छ के। भाउजूलाई लगाइदेऊ।
टिका लगाएको हेरेको।
भान्जी र बहिनीले टिका लगाइरहेको फोनमा हेरेर।
बाबु फुल देऊ। भाउजूले नि देऊ न फुल। नमस्ते गर।
नमस्ते गर।
ल आउनु म।
जाने धेरै गरेर अगाडि जान्छ।
त्यो
हेर्नु न, किन
अरूको हेरेर सिकेको कि त्यसले
खतरा गरे।
अब फुल देऊ मामा माइतीलाई। नमस्ते।
आज फोन आयो हजुरको।
ल आऊ।
ल पर्फेक्ट भएछ त निमा त।
भयो भिडियो।
बल्ल त छोरा बिहा भएको छ, कहाँ जान्छ त नि?
बरु भाइलाई त सुहाएछ टोपीले, मलाई त बरु कपाल यति लामो थियो, हेर यहाँसम्म होइन, टोपी त यहाँ माथि थियो।
हिजो मैले टोपी किनेर लगाएर आइज।
त्यति बेला तिम्रो अवस्था अर्को थियो।
मेरो अवस्था
आमालाई त ढोक्न पर्छ।
बिसाई साई आयु प्रमाण होस्।
डुप्लिकेट ढोकाइ होइन, ओरिजिनल ढोकाइ।
ओरिजिनल ढोका गर्नुपर्छ आमालाई त।
के माने हो? जुत्ता हो, त्यही हो।
ल। खै बादमा आशिक लाग्यो।
अनि सिउले हाना त खाता ल्याएर राखेर। के हो?
ओरिजिनल टिका लगाइ।
मैले खाएकै दिएन त मलाई त।
दुइटै हो।
मेरो दिमागमा आइरहेको कि।
ए आउने त बाले यहाँ।
बाले लगाइदिनु त अब।
ल अब बुढो बाले लाग्यो।
ओए, आज क्यामेराम्यान यहाँ।
बुढाबाले अलिक भटाइदियो।
आशीर्वाद छ। बुढो पनि अब राजनीति आउनु भएन, केही भएन भएन। अब बा चाहिँ कस्तो भयो भने अब त्यो के पुन अरे, के पुन
ल छोरा, अब आजदेखि लगनको गाँठोले बाँधो, जीवनको गाँठोले बाँधो है। अब के भन्छ, पारिवारिक गाँठोले बाँध्यो। यो तिमीहरूको स्वइच्छेको स्वयंवर हो। यो स्वइच्छेको स्वयंवरलाई अब जसरी तिमीहरूको मन अन्तर हृदयदेखिबाट जुन चाहिँ मन धन तन भनेर जुन चाहिँ आयो, त्यही अनुसार जीवनभरि यसरी नै रहिरहोस्। कुनै किसिमको चाहिँ वाद विवादमा नफसोस्। कसैले भनेको कुरालाई त्यसलाई साँचो नमानोस्। र हाम्रो के भन्छ, दुईवटा चिज छ, चार औँलाको फरक छ, एउटा कान एउटा आँखा। जो आँखाले देख्यो आफ्नो कानले सुन्यो भने मात्रै त्यो कुरालाई मान्ने। कसैले ओहो तिम्रो श्रीमती त यस्तो छ, यसरी भन्यो भला बोल बोल्यो भन्यो भने मात्रै त्यसलाई जो छ साँचो नमान्ने, त्यसलाई भित्र बसेर छलफल गर्ने अनि त्यसलाई समाधान गर्ने मात्रै तिमीहरूको जीवन अन्त्य हुन्छ। त्यसरी नै तिमीहरूको जीवन एकदम हमेसा अगाडि बढोस्, तिमीहरूको कदम हमेसा हिमालको चुचुरीसम्म पुगोस्, तिमीहरूको चाहिँ जुन मनले लागेको कुराहरू चाहिँ पुगोस्। र आमालाई हेला होचो चाहिँ एउटा छोरा छ, हेला होचो चाहिँ छोरा बुहारीले चाहिँ नगरोस्, केही भन्ने कुरा हामीले सुन्न नपरोस्। यो चाहिँ मेरो छोरालाई शुभकामना छ है। ल अब बुहारी अब हामीसम्म छोरी थियो, महिलाले तीन जुनी लिन्छ, पहिला छोरी, त्यहाँबाट बुहारी, त्यहाँबाट सासू। बुहारी चाहिँ तीन जुनी लिन्छ, तीन जुनी लिन्छ र आजदेखिबाट
यता सुन, जसरी पूर्वबाट घाम झुल्किन्छ कसो हुन्छ?
ती पलुटी रे, ती पलुटी तो गान पिसेनु।
ल ल ल।
त्यही त्यसरी नै तिमीहरूको जीवन जस्तो मैले अघि नै भने हाम्रो चार उमरको फरक छ धर्म, कानले सुन्ने आँखाले देख्ने मात्रै सत्य मान्ने, बुढालाई चाहिँ अनावश्यकसँग अर्काको कुरो सुनेर त्यसलाई चाहिँ विवादमा नलिने, आफ्नो जीवनको तिमीहरूको चाहिँ जीवनको गाँठो बाँध्यो, के भन्छ तिमीहरूको स्व इच्छा अनुसारको विवाहले यो तिमीहरूको जीवनमा यो यसरी नै रहिरहोस्, यसरी नै तिमीहरूको जीवन अन्त्यसम्म चाहिँ राम्रोसँग जाओस्, हिमालको चुचुरेसम्म तिमीहरूको कदम पुगोस्, यही नै शुभकामना छ बुहारी। ल म त्यहीँबाट म ससुरा हो, मैले जो छ के दुःख दिन चाहेन है।
औ यो अहिले उसको टिकट ल राम्रो होस्, सुख होस्, शान्ति होस्। ल नातिनी बुहारी हो, म चाहिँ चुचु आमा सासू हो।
हाँ?
अब यता सुन, अबदेखि तिमी हो
खै कुन त ठुलो हो, राजा ठुलो हो,
जन्म घरमा थियो, अब घरमा आयो, अब भाइ घरमा आयो, भाइ घरमा आएपछि अब सासू आमालाई
राजा ठुलो हो कि ठुलो हो? राजा नै ठुलो हो।
आएकोमा।
लु बुहारी आएकोमा कस्तो लाग्ने, खुसी लाग्यो नि गरेर हाँस्ने।
रमाइलो भइरहेछ, बिहाको माहौल छ।
अरू भन्नु न अरू नि। आजी लुक्नुभयो। ल आइस नि। भाग्नुभयो।
हो जाने रहेछ गाडी।
होइन, तपाईँलाई सोधेँ नि त। खै अब बुढो भइसक्यो, अब जान्ने कहिले रहेछ? अझै बाँकी छ।
जान्छ।
गुरुमाले जान्न अलिक बाँकी छ क्या।
हो ल फुल दिने।
अब फुल दिन पनि पाएको बल्ल नबोल्ने मान्छे अब बोल्ने भयो।
त्यो भने त जाने रहेछ त फेरि।
अब परिस्थिति जाला। ल अरू।
हाई।
हेलो।
ल आजदेखि बल्ल बोल्ने हो। हिजो बाटो आउँदैछ भने त यहीँ हुँदा थाहा भएको
भयो भयो हो त नि। ठिकै भयो, हजुरलाई साथी भयो।
लगाउँदै जाऊ।
उहाँ बुहारी बाटो छ।
दिदीहरू बुहारीहरूले के के पर्छ आफैलाई थाहा गर्ने है। म यो सही पर्छ भनेर भन्थे नि।
8 बजे अलिक छिटो 3 बजे
यहाँसम्म आएको के?
3 बजे फुटाउने हो, ठ्याक्क घाँटीमा।
खै म त मुखबाट त आउन बोलीले मात्रै आएको, मन पऱ्यो तिमीलाई।
सासूले त बेसीले पठाएर भन्नु पऱ्यो नि।
सासु होइन, भाउजू के रमेशको बुढी हो।
रमेशको
जेठानी पऱ्यो, यसको भाउजू पऱ्यो।
भाउजू हो।
भाउजू रमेशको बुढी हो।
ए रमेशको बुढी हो।
बाबुले लगेको कस्तो बनाएको छ खाने होला कि।
यहीँबाट खसेको त्यो टुक्रो।
अब टाढा जाने मान्छेलाई
तिन गरेन।
तिन पालि हो, तिन पालि।
तिन पालि गरेन। ए
किन हेला गरेको?
ज्यादा आशीर्वाद दिएछ।
भाइ बुहारी भनेर हेला गरेको कि?
गरेन गरेन, मेरो भाइ बुहारीले किन हेला
भ्याए।
बोल्ने कम्पिटिसन गऱ्यो भने म आगे नै हुन्छु होला, पछि त हुन्न।
बोल्ने।
एकचोटि के भन्छ माइक्रो सुनसान थियो क्या, जब म पस्यो त्यो माइक्रोमा त बाघको खोरमा, ए बाख्राको खोरमा बाघ पसेको जस्तै भयो।
पहिला त भातबोडी गर्नुपर्ने।
कुमार हुनुहुन्छ होला।
कसो छोरीको भातबोडी बल्ल भित्र हुर्लाएर अब मेरो छोराले फलाना ल्याऊ।
उहाँको कुर्सी लगाइदिएँ मैले, त्यत्रो फेरि लैदिएँ कुर्सी, फेरि मैले लैदिएँ।
तपाईँको सल्लाह के हो?
ल अब एकछिन उसो हुन्छ ल, आइज ए यिनीहरूको पालो आएन होइन कि यहाँ एकछिन खाली भयो भने एकछिन
छैन।
एउटा क्यामेरा ल्याइदिनु न। अझ क्यामेरा ल्याइदिनु त, एउटा क्यामेरा ल्याइदिनु त एउटा ठुलो। क्यामेरा के क्यामेराम्यान भएछ नि क्यामेरा।
ए किसो एली आजी र सुसा आजी सङ्गी आजीले पठाएको एकचोटि फोटो खिच्न मिल्छ त। ए चिन्छ चिन्छ, धीरे धीरे आस्ते आस्ते।
तिमीहरूको माया प्रेम जस्तो पहिल्यैदेखि बसेको थियो, भोलि लास्टसम्म त्यस्तै किसिमले बस्नुपर्छ।
सही हो, सही हो बाजे।
लास्टसम्म बस्नुपर्छ। त्यस्तै हो। हाम्रो आशीर्वाद त्यही हो, तिमीहरूको राम्रो फलोस् फुलोस् है, राम्रो होइन, जिन्दगी भनेको राम्रो यात्रा, लामो यात्रा हो।
ककरा भन्न बिर्सेँ रे, अरे धेरै बोल्ने मान्छेहरूको पनि काम त हुन्न क्या। अनि गङ्गल भन्ने बिर्सेको, बडा कान्छीले सोधेर अनि मलाई त बोलाएको छैन भने नि त। माफ गरिदेऊ न, फेरि आएर नि माफ बिर्सेको क्या मैले।
मैले फेरि मोबाइल उतै राखेको।
कता राखेको?
उताको रुममा। के नि
छ होला नि।
खै यताबाट।
छैन।
ल, हाँस्नु न। यता हेर्नु न।
यो दादाले हरायो, तेरो दादाले बोलाउनु जरा पठाएको आज यहाँ हरायो।
पाखा पर्वतले गुन्जाइरहन्।